नमस्ते हैन, राम राम जी के हैन। हम आइरहेछ हाँ उहाँ तराईदेखि हामी हिँड्दै आइरहेछ होइन, साइकल चढेर आइरहेछ। कौन साइकल बताइदियो पछि बताइदिनेछु हैन। हम आइरहेछ झन्डुलाल बाबा देखिरहेछ न तपाईँले सिटिभी टेलिभिजनमा हैन। हम झन्डुलाल बाबाको हाँ फिर भी देख्न चाहेछ भने हाँ यो टेलिभिजन हेरिरहेछ चट्यान क्रिएसन। हाँ हामी देखिरहेछ न चट्यान जस्ता, हाँ त्यही भएर चट्यान राखिदिएछ नाम। सिटिभी टेलिभिजन हेरिरहेछ होइन, यस टेलिभिजनमा आएछ झन्डुलाल बाबा सो, हाँ बिल्कुलै नयाँ नेपालको होइन। यसमा होइन तपाईँ देखिरहनु भएछ भने यस सोको होइन लाइक कमेन्ट एन्ड सब्सक्राइब वो लेखिरहेछ न तल। हाँ टिभीको टिभी वा मोबाइल भनिदिन्छ नि इङ्ग्लिसमा, थोडा थोडा त आइदिन्छ हमको भी मोबाइल इङ्ग्लिसमा बोलिदिनु होइन। अब उसका सब्सक्राइब गर्न नबिर्सिदियो होइन। हम अस्ति नै पनि लिएर आएको थियो अर्को हाँ गेस्ट भन्छ इङ्ग्लिसमा, हाँ थोडा थोडा आइदिन्छ, 2 क्लास पढिरहेछ न इसलिए आइदिन्छ थोडा थोडा त। हाँ उहाँ अस्ति नै पनि लिएर आएछ, आज पनि तपाईँहरू समक्ष होइन हामीले यस्तो गेस्ट लिएर आएको छौँ। तपाईँ सोच्नै सक्दिनु हुनुहुन्न होइन। हाम्रो जो नेपालमा कलाकार छ नि होइन, वो कलाकारको अगाडि बढाइरहेछ उहाँले होइन, यस्तो अगाडि बढाइरहेछ जो नामको तपाईँ काफी सुनेपछि हाँ उहाँले पढाइरहेछ बताइदिनुहुन्छ। यस्तो आइरहेछ झन्डुलाल बाबासँग आज भेट्ने मौका परिरहेछ उहाँको, मेरो होइन होइन। उहाँ हुनुहुन्छ चण्डी प्रसाद काफ्ले होइन, चण्डी प्रसाद काफ्ले उहाँ त वरिष्ठ, हाँ नेपालको वरिष्ठ होइन। हमको भी सिकाइरहेछ उहाँले थोडा थोडा, आज भी झन् सिकिरहन्छ हामीले होइन। आज उहाँले हाँ हम ढिलो नगरिकन होइन उहाँले यस कार्यक्रममा झन्डुलाल बाबासोमा स्वागत गरिदिन्छ। हाँ राम राम जी के गुरुदेव।
राम राम जी के।
हाँ आरामै भइसिन्छ?
आरामै।
कस्तो मिठो स्माइल दिइरहनु भएको छ, हामीलाई लाज लागेर आइरहेछ तपाईँसँग भेट हुने मौका पाएछन् हामीले इसलिए।
ठिक छ, राम्रो।
अनि हाँ तपाईँको हाँ आज हम आइरहेछ सिटिभी टेलिभिजन होइन, तपाईँले देखिरहेछ हम झन्डुलाल बाबा कस्तो देखिरहेछ बताइदिनुहोस्।
यो त अब ठिक छ, धेरै राम्रो, धेरै राम्रो छ।
हाँ गुरुदेव, हाँ प्रसङ्गतिर जोडिरहलौँ होइन हामीले, हाँ ढिलो नगरौँ। हाँ तपाईँ कहिले जन्मिनु भयो, कहाँ जन्मिलिनु भयो होइन हामीलाई बताइदिनुहोस्। हामी त थाहा छ तपाईँलाई, हामी तराईबाट आइरहेछ झन्डुलाल भएर। तपाईँ कहाँ जन्मिनु भयो वो बताइदिनुहोस् हाम्रो जनतालाई।
मेरो जन्म चाहिँ धौलागिरी अञ्चल, पर्वत जिल्ला, पैँयो हटिया भन्छ।
पैँयो हटिया?
पैँयो हटिया, पर्वत जिल्ला, धौलागिरी अञ्चल, पर्वत जिल्ला, पैँयो हटिया भन्छ। बेहुली बास पनि भन्थ्यो त्यहाँ, दुलैहरूलाई लगेर के अरे बास बस्ने भएर बेहुली अरे, बेहुली बास भन्थे त्यो ठाउँलाई।
ओ गुरुदेव त्यस्तो कुरा नगरिदिनु, हामीलाई हाम्रो बुढियाको याद आइदिन्छ होइन। हाम्रो बुढिया जो थियो न गुरुदेव, वो बिहा गरिदियो होइन, हामीले बिहा गरेको वो 2 घन्टा हुन्छ नि, हाँ घर ल्याइदियो। बुढियाले का भन्छ, हाँ बुढा हामी टोइलेट गएर आइदिन्छ, हाँ भन्छ नि बाथरुम अहिले इङ्ग्लिसमा, टोइलेट गएर आइदिन्छ भन्यो। टोइलेट गएको फरहार बुढिया कहाँ गइदियो, फेरि झन्डुलाल भयो गुरुदेव। हामी बिरेट्टा परेर यस्तो भइदिएछ गुरु। हाँ बताइदिँदै हुनुहुन्थ्यो, कहाँ हजुर तराईवासी हो?
त्यहाँबाट झरेको हामी तराई झरेको, त्यसपछि जन्मेको त्यहाँ धौलागिरी अञ्चल पर्वत जिल्ला, अनि त्यहाँबाट हामी झरेको तराई।
तराईमा जन्मिलिनु भएछ तपाईँ?
तराईमा जन्मेको होइन, म जन्मेको त धौलागिरी अञ्चल नै हो, पर्वत जिल्ला। तर त्यस पछाडि हामी 10-11 वर्षको उमेरमा तराईमा झऱ्यौँ।
भनेपछि उहाँ बाल्यकाल त वहीँ बिताइदिनु भयो तपाईँले?
बाल्यकाल सबै थाहा छ मलाई, उकालो ओह्रालो बाल्यकाल त्यहाँको खेलेको पढेको लगभग 5 क्लाससम्म उहीँ पढे हो, पहाड नै पढेको।
उकाली र ओह्राली गरिदिनु भएछ तपाईँ?
कत्रो कत्रो पर्वत, ठुल्ठुलो पर्वतहरू छ त्यहाँ त, उकाली ओह्राली कति गर्नुपर्छ पर्छ।
हामी गएको थियो उहाँ बुढियाको बिहा पनि वहीँबाट ल्याएको थिएन हामीले बुढिया, इसलिए वहीँबाट आएको थियो। अरू बताइदिनुहोस् तपाईँको। अनि त्यो उहाँ धौलागिरी अञ्चल जन्मिलिनु भएछ होइन, धौलागिरीबाट तपाईँ कहाँ गइदिनु भयो पछि? हाँ त्यो एसएलसी भन्छ नि, जो हामीले त 2 क्लास पढेर छ, हाम्रो पत्ता छैन होइन, फेरि भी थोडा थोडा इङ्ग्लिस त आइदिन्छ हामीलाई, तपाईँले बताइदिनुहोस्। त्यो धौलागिरीमा कति क्लास पढेपछि कहाँ गइदिनु भयो तपाईँ?
5 क्लासमा चाहिँ नवलपरासी, अहिले जहाँ छ घर काबासोती भन्छ, नवलपरासी काबासोतीमा झरेको हामी। कति साल भन्नुहुन्छ भने 2038 साल।
38 सालमा?
38 सालमा, 2038 सालमा हामी काबासोती झरेको।
तपाईँ त हामीभन्दा पनि जेठो परिलिनु भएछ क्या? बाबा बाबाजी भन्दा पनि जेठो परिलिनु भएछ क्या?
धेरै जेठो म त। तपाईँलाई दाढी पालेर तपाईँ बुढो देखिनु भयो, हामी दाढी नपालेर अलि यङ देखिया छौँ हामी चाहिँ।
हामी त बुढो भइसक्यो, हामीलाई अब कसैले पत्याउँदैन गुरुदेव होइन। अब तपाईँ बताइदिनुहोस् उहाँबाट अब तपाईँको म्युजिक, हाँ वो भन्छ नि इङ्ग्लिसमा सङ्गीत भनिलिन्छ हामीले त, हाँ सङ्गीतको यस्तो माया गरिदिन्छ गुरुदेव, हाँ यहाँ मुटु किडनीबाट नै माया गरिदिन्छ होइन। तपाईँ अब सङ्गीतको कुरा जोडिदिउँ होइन, तपाईँ सङ्गीततिर कति सालमा होइन बाल्यकालदेखि नै यो म्युजिकतिर लागिरहनु भयो थियो तपाईँ?
बच्चादेखि नै हो, बच्चादेखि नै हामी म्युजिकमा लागेको। म चाहिँ लगभग त्यही 5-6 तिर पढ्दादेखि नै म्युजिक, अब त्यो के सिक्ने भन्ने त थाहा हुन्थेन, तर सङ्गीत सिक्ने सङ्गीत सिक्ने भन्ने चाहिँ एउटा त्यो परिरहन्थ्यो। त्यति बेलादेखि भजन कीर्तन गाउने यताउति यस्तोमा हिँडिन्थ्यो।
हाँ, तपाईँको बाबा आमाको हामीले नाम पनि बताइदिनुहोस् न, कहाँ आफ्नो मात्र नाम बताइरहनु भएको छ।
मेरो बाबाको नाम नन्दलाल काफ्ले, स्वर्गवासी मेरो बाबा अहिले चाहिँ, अहिले मम्मी हुनुहुन्छ अझै नै, नन्दीकला काफ्ले। मेरो बाबाको नाम नन्दलाल काफ्ले, मम्मीको नाम चाहिँ नन्दीकला काफ्ले।
कस्तो भगवान् जन्मालिनु भएछ तपाईँको बाबा आमाले। तपाईँले मुकुट लाएर बसिदिनुहोस्, भगवान्को मुकुट लाएर बसिदिनुहोस्, वैसन देखिरहनु भएछ। हामी त त्यसै भइरहेछ नि झन्डुलाल बाबा, होइन? तपाईँ पनि लगाइदिनुहोस् मुकुट, होइन? झन्डुलाल भन्दा पनि बेसी देखिरहनु भएछ तपाईँ त। अब फेरि कुरा जोडिहालौँ होइन उहाँबाट। भनेपछि सानोमा पनि तपाईँ गाइलिनु भएको थियो?
सानोमा अब घरमा
पारिवारिक माहौल हो भन्छ नि, पारिवारिक माहौल होइन?
त्यो चाहिँ थियो, त्यो भजन कीर्तनहरू हुन्थ्यो घरमा, भजन कीर्तनहरू जस्तो अहिले ठुलो एकादशी हुन्छ नि असारको, यो ठुलो एकादशीदेखि मङ्सिरको ठुलो एकादशीसम्म चातुर्मास बस्ने भन्थ्यो।
हो थियो, 4 महिना,
4 महिनासम्म त मेरो पिताजीले फल आहारहरू मात्रै खाएर चातुर्मास बस्नुहुन्थ्यो।
हामी एक टक्क गएको थियो चातुर्मासमा, 4 महिना बसेर आएको थियो हामी।
त्यस्तै बस्नुहुन्थ्यो। त्यसमा चाहिँ एकादशी, जस्तो आज एकादशी हो, म आज पनि व्रतमा छु। आज मेरो व्रत हो एकादशी। यस्तै यही बेला चाहिँ एकादशीमा जस्तो आज बेलुकातिर भजन कीर्तनहरू हुन्थ्यो होइन त्यो घरमा। अनि मेरो पिताजीको साथीहरू आउनुहुन्थ्यो, हार्मोनियम लिएर आउनुहुन्थ्यो, घरमा भजन कीर्तनहरू हुन्थ्यो। त्यो कीर्तनहरू गाउँदा गाउँदै मलाई एकदम मन पर्यो, अनि सङ्गीतमा झन् बढी चाहिँ लगाव हुन थाल्यो त्यहीँबाट, त्यो माहौलदेखि।
भनेपछि सानै उमेरमा गाइदिनु भएछ तपाईँले होइन गीतहरू खुब?
गाउने भन्दा पनि त्यति बेला रुचि थियो, बिस्तारै अलिअलि गर्दै जाँदा अनि
जो पाइरहनु भएछ न, पारिवारिक माहौल पाइदिनु भएछ तपाईँले होइन, इसलिए। अनि फेरि तपाईँ सङ्गीत सिक्लिनु भयो कि कहाँ गइदिनु भयो कि?
त्यसपछि अब धेरै लामो छ कहानी, धेरै लामो नगरौँ। त्यो पढ्दै जाँदा एसएलसी पास भएपछि म त्यही कावासोतीमै कलेज पढ्दै थिएँ। त्यस पछाडि सङ्गीत सिक्न पऱ्यो भने हेटौँडा गएँ। हेटौँडामा एकजना भोला जोशी भन्ने अहिले पनि हुनुहुन्छ, उहाँ गुरुसँग पनि लगभग 2 वर्ष जति म्युजिक सिकेँ।
त्यो मिटर बनिदिन्छ नि, त्यो स्पिड मिटर भन्छ नि होइन इङ्ग्लिसमा, वो स्पिड मिटरै उडिदियो गुरुदेव, हामी यस्तो तुफान आइदिएको थियो तपाईँसँग इन्टरभ्यू लिन पाइन्छ भनेर होइन। अब कुरा जोडिरहेछ तपाईँको म्युजिकको होइन, आइरहेछ। तपाईँले यत्रो स्टुडेन्टलाई सिकाइरहेछ, स्टुडेन्ट यानि कि विद्यार्थी होइन, थोडा थोडा इङ्ग्लिस त आइदिन्छ। अब विद्यार्थीलाई सिकाइलिरहनु भएछ आजसम्म होइन, तपाईँले कति सिकाइदिनु भयो गुरु, हामीले बताइदिनुहोस् त।
म त्यस्तो लेखेर अब त्यो यतिजनालाई सिकाएँ भनेर त थाहा छैन, धेरैलाई सिकाएँ, त्यो चाहिँ थाहा
यानि कि धेरै सिकाइदिनु भएछ तपाईँले।
धेरैजना सिकिसकेँ, तर अब कतिजना सिकेँ मैले काउन्ट चाहिँ गरेको छैन।
अब त गुरु लेखिदिनु पर्छ नि, अब कपी कलमले हामीले त लेखिदिन्छ, 2 क्लास बढी लिएछ र
कति सिक्यो भन्नलाई त्यो फाइल त्यो हेर्नुपर्छ अनि थाहा हुन्छ बल्ल, अहिले थाहा हुँदैन।
अब कुराहरू जोडौँ होइन हामीले। तपाईँ अब यहाँ आइरहनु भएछ, यस्तो म्युजिक सिकाइरहनु भएछ, हामीले थोडा त सुनाइदिन्छ नि, हाम्रो बहुत क्रेजी छ, म बोल्छ नि क्रेजी, हम म्युजिकको त बहुत क्रेजी छ, नाचिदिन्छ चुक्क लाएर होइन टेक कोठाको। तपाईँले पछि सुनाइदिन्छ, हाम्रो पनि बडा मठा मिठा छ होइन भोकल त। तपाईँ एउटा वो भन्छ नि हामी साधु बनिरहेछ न, साधु होइन हम तो झन्डुलाल बाबा, बाबा त साधु अलरेडी है ना, अलरेडी साधु के लिए एक साधु वो था ना, साधु वाला गीत, हाँ वो सुनाइदिनु न हाम्रो लागि।
अच्छा ठीक है।
हाँ ल गुरु जाओस्।
साधु। साधो दुनिया सारा दुखिया रे, दुनिया सारा दुखिया।
दुनियाँ सारा दुखिया रे, दुनियाँ सारा दुखिया। ब्रह्मादेखि कमिलासम्म, ब्रह्मादेखि कमिलासम्म छैनन् कोही सुखिया साधो साधो, दुनियाँ सारा दुखिया रे, दुनियाँ सारा दुखिया।
बढिया गाइदिन्छ गुरुदेव।
त्यसो भए तपाईँ नम्बर 1 पर्नुभएछ त्यो चाहिँ।
हाँ, तपाईँले हाम्रो सुनिदिन्छ?
सुन्ने ल
त्यो वो तपाईँले सुनिरहेछ कि नै तराईवाला गीत, वो कमरिया भन्ने सुनिरहेछ वो गीत?
अलिअलि सुनेको छ।
हाँ गुरु बजाइदिनु होइन, हामीले यस्तो गाइदिन्छ। हाँ हाँ, कमरिया ठक ठक कमरिया ठक ठक कमरिया तोरे लापा लाप लाले पप लागेलो, कमरिया तोरे लापा लाप लाले पप भयो त गुरुदेव।
ल ल त तपाईँ गाउँदाखेरि किन उफ्रिनु भयो?
वो इनर्जी नि भन्छ नि गुरुदेव, वो निकालिरहेछ न, हामीले इनर्जी निकालिरहेछ।
गाउँदाखेरि त बसेर आनन्दले गाउने नि त, उफ्रिने होइन नि त।
हामी त उफ्रिएर गाइदिन्छ गुरुदेव, यसो छ।
ल ठिक छ, तपाईँको स्टाइल रहेछ त्यो।
हाम्रो स्वर कस्तो छ बताइदिनुहोस् न, हाम्रो बाबाजी झन्डुलाल बाबाको स्वर।
ए एकदम गजब रहेछ, ल गजब।
हम तपाईँभन्दा बडा गायक भइरहेछ होइन, हमको तपाईँको जस्तो सिकाइदिनुहोस्, हम 2 घन्टामा तपाईँ जस्तो भइदिन्छ न। यस्तो
हुन्छ हुन्छ ल।
सिकाइदिनुहुन्छ हामीलाई?
हजुर, किन नसिकाउनु?
अब कसरी सिकिरहन्छ?
सिक्ने त पहिला सारेगामा सिक्नु पऱ्यो।
हाम्रो आइदिन्छ नि सारे गम प ध नि सा,
त्यस्तरी होइन नि त, त्यो स्केलमा जानु पऱ्यो। सारे ग म प ध नि सा सा नि ध प म ग रे सा।
सारे ग म।
स्केल यहाँ स्केल मिल्नु पऱ्यो, यहाँ योसँग मिल्नु पऱ्यो स्केल।
हाँ, यो कहाँ बजिरहेछ यस्तो साउन्ड बजिरहेछ त गुरुदेव यसको त होइन?
यो भित्रबाट बज्छ, यताबाट आवाज आउँछ भित्रबाट।
आवाज आउँछ जो हाम्रो भित्र किडनीबाट आइदिएछ नि, यस्तो आइदिन्छ।
भित्र किडनीबाट आयो जस्तै यसको पनि किडनी छ भित्र, त्यहीँबाट आउँछ।
ओ त बताइदियो, बल्ल त बुझिदियो हामीले गुरुदेव तपाईँले हो र। अब बताइदिनुहोस् न तपाईँले। अब यस्तो सारे गाम प हामी इन्डियामा सिकेको थियौँ र 10 वर्ष सिकिरहेछ झन्डुलाल बन्नको लागि कहाँ 10 वर्ष सिकिरहेछ, सङ्गीत त सिकेको छैन होइन हामीले। तपाईँ बताइदिन्छ। अब सङ्गीततिर जाउँ होइन, यस्तो गीत गाइरहेछ तपाईँले।
हजुर,
बढिया बढिया त विद्यार्थी हामीले सुनिरहेको थियो होइन, बजारमा कहाँ कहाँ स्टेज फोरिदिन्छ अरे गएर होइन, हामीले त फोर्न सकेको छैन, यस्तो कमरिया गीत गाइदिन्छ होइन। तपाईँको स्टुडेन्टले स्टेज फोडिरहेछ भन्ने हामीले सुनिरहेको थियो होला। को को निस्किरहेछ तपाईँको स्टुडेन्ट बताइदिनुहोस् हामीलाई।
स्टेजै फोरिया त होइन होला, अब तहल्का मचाउने भन्ने हुन्छ नि।
वही त बात गरिरहेछ गुरुदेव हामीले होइन।
स्टेज फोरिया चाहिँ होइन होला, स्टेज फोरिया होइन, अब तहल्का मचायो होला, अरू सबैलाई मनपर्ने भन्नु खोजेको त्यो चाहिँ।
हाँ गुरुदेव हामीले वही भनिरहेछ।
त्यता छन् चेलाहरू छन्, जस्तो अब शिव परियार भाइ छन्।
वो झन्डुलाल हो, वो दो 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 लुल्लुरे। हाँ, तो वो कहाँबाट आएको थियो, उसले को कहाँ गाइदिन्छ त हामीले कहाँ कहाँ गाइदिन्छ, प्याउँदैन भन्दा भन्दै हाँ पिलायो साथीले, वैसन गाइदिन्छ उसले।
ऊ पनि गाउँछ बेहोसी पछि होसमा आउँदा क्या दामी भयो।
तपाईँले वो कसरी गाइदिनु भयो त? तपाईँको कम्पोज गरिरहनु भएछ उसले।
त्यो त बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो।
यो गीत तपाईँले गाइदिनु भएछ त उसले भन्दा मिठो त उसले त स्टेज फोरिदिन्छ गुरुदेव, तपाईँले त फोर्नु भएन त यहाँ।
राम्रो गाउँछ शिवले, राम्रो गाउँछन्, राम्रो गाएछन्।
मैले सुनेको थिएँ उसले स्टेज फोरिदिन्छ।
मैले कम्पोज गरेको स्टेज फोर्ने होइन, अब स्टेज तताउँछन् होला मान्छे, मास तताउँछन् होला।
को खै हामीले सुनिरहेको थियौँ, हामीले उहाँ तराईमा सुनिरहेको थियौँ, तराईमा नि कहिले गएको थियो होइन, स्टेज फोरेर गयो अरे शिव परियार।
ए होइन, अब त उफ्रिँदाखेरि
हम त त्यहीँ डन्डीले मारिदिउँ जस्तो भएको थियो। धन्न पिटी लिएन उसलाई होइन, हामीले वहीँ गएर स्टेजमा गएर होइन, झन्डुलाल बाबा कहाँ दुनियाँभरि चिनिदिन्छ।
ए
ब्रह्माण्ड विश्व छ नि होइन, विश्वबाट उत्पत्ति भएछ नि उहाँ झन्डुलाल बाबा, इसले दुनियाँले चिनिदिन्छ।
त्यही त।
वो कसैले केही गर्न सक्दैन होइन। हम झन्डुलाल बाबाको त तपाईँले बताइदियो शिव परिवार मात्र बाहिर निस्केछ कि अरू पनि छन् थुप्रो कलाकारहरू?
शिव परियार भए राज सिग्देल, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
उसले गाएको थियो वो गीत, हम त उसले गाउँदा त हामी रोएको थियो गुरु।
यस्तो ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
वाह वाह गुरुदेव, यो धन्न हामी रोइदिएको थियो, मात्र रोइदिएन होइन, एकदम साधुवाला गाइदिएर रोइदिएको थियो होइन। गुरु तपाईँले यस्तो फोरिदिनुहुन्छ गीत होइन, तपाईँ किन स्टेजमा जानुहुन्न? अरूलाई पठाइदिनुहुन्छ, वो शिव रे वो राज रे, तपाईँ गएर फोरिदियो हुन्छ त।
म त्यो फोर्न मन लाग्दैन मलाई। म चाहिँ भगवान्को भजन गाउनु मन लाग्छ। म चाहिँ भगवान्को भजन गाएर यो अब आफ्नो आत्मालाई खोल्न मन लाग्छ। फोर्न भन्दा नि आफ्नो आत्मा, त्यो आफ्नो त्यो जुन फोहोरीभित्रको कुराहरू छ त्यसलाई फोर्न मन लाग्छ मलाई चाहिँ।
हामीले फोरिरहेछ नि भित्रै चिच्चाइ चिच्चाइ होइन, यस्तो यही फोरिरहनु भएछ।
तपाईँ धेरै फोरिसक्नु भएको छ।
बहुत फोरिरहेछ, देख्नु भएछ नि, यस्तो दारी जुङ्गा पलाइरहेछ। अन्त तपाईँले स्टेजमा जानु मन लाग्दैन यसको मतलब होइन?
स्टेजमा जान्छु तर भजन लिएर जान्छु मैले, गीतहरू लाँदिनँ, भजनहरू गाउँछु। धेरै ठाउँमा स्टेजमा गएर भजन गाउँछु।
ओ आमा बाहु त रोइदिन्छ होला त भजन गाइदिँदा त।
रुन्छन्, मन पर् त्यो एउटा आध्यात्मिक चेतनाको कुरा हो, आध्यात्मिक चाहिँ ईश्वरीय चिन्तनको कुरा हो भजन भनेको।
जो हाङ लागिरहेछ न होइन झन्डुलाल बाबा,
त्यसमा चाहिँ एकदम तपाईँको र मेरो बहुत कुरो मिल्छ आज चाहिँ।
बहुत मिलिरहेछ पनि होइन गुरुदेव, बहुत मिलिरहेछ होइन। तपाईँको कुरा भयो भित्रबाट निकालिदिनु भएछ, हामीले भन्दा बहुत राम्रो गाइदिनु भएछ, हामीलाई लाज लगाएर आइदियो। तपाईँको यो स्माइल छ नि, हामी भित्रैबाट कस्तो कस्तो भइरहेछ, खुल्दुली खुल्दुली भइरहेछ। ननुहाएको 5 वर्ष भयो काठमाडौँ आएको तराईबाट 5 वर्ष भयो, नुहाउनै पाएछ नि, पानीको अभाव छ नि गुरुदेव, इसलिए
त्यही त, काठमाडौँमा पानीको अभाव छ।
बहुत हामी नुहाउन पाएछ नि। यस्तो दारी हेर्नु न कस्तो कस्तो भइरहेछ, खुल्दुली खुल्दुली चिल्लाइरहेछ बहुत, 5 वर्ष भयो। अरू बताइदिनुहोस् गुरुदेव तपाईँले होइन, सङ्गीत भन्ने चिज हुन्छ नि होइन, यसमा तपाईँले स्ट्रगल त बहुत गरिदिनु भएछ होला यहाँसम्म आइदिन त।
धेरै स्ट्रगल छ, धेरै स्ट्रगल छ। अब सिक्नेदेखि लिएर आर्थिक समस्या, सिकाइको गुरु भेट्नलाई समस्या होइन। सबभन्दा पहिला चाहिँ
कुन गुरुसँग सिकिलिनु भएछ तपाईँले त हामीलाई पनि लगाइदिनुहोस्।
मेरो गुरुजी हुनुहुन्छ असनमा, गान्धर्व सङ्गीत प्रशिक्षण केन्द्र जो अहिले पनि छ, गुरुजी हुनुहुन्छ मेरो।
वो त मेरो साथी हो उहाँ त।
ए हो र,
तपाईँले हामीलाई बताइदिनु भएन त।
उहाँ गुरुजी चन्दन कुमार श्रेष्ठ मेरो गुरुजी हुनुहुन्छ। मैले म्युजिक
उहाँ त हामी सँगै पढिलिएछ न सानोमा का 2 क्लास, 1-2 क्लास त उहाँसँग पढिलिएछ, फेरि हामीले त्यागिदियो क्लास सलास।
ए ए ए त्यही त, त्यही त, उहाँसँग सिकेँ मैले, उहाँसँग सिकेँ।
झन्डुलाल बाबा भइदियो न।
सँगसँगै म इन्डियातिर पनि गएँ। इन्डियामा गएर पनि वृन्दावनमा बसेर पनि मैले सिकेँ केही धेरै।
कति वर्ष सिकिलिनु भएछ तपाईँले?
मैले गुरुजीसँग 13-14 वर्ष सिकेँ यहाँ गान्धर्व सङ्गीत प्रशिक्षण केन्द्रमा, 13-14 वर्ष लगभग म्युजिक।
14 वर्ष।
गुरुजीसँग मैले जे सिकेँ, मैले जे सङ्गीतमा जे सिकेको छु, अहिले म जे छु सबै गुरुजीकै then हो होइन।
हाय हाय रब्बा।
सिक्न त अब धेरैजना गुरुहरू हुनुहुन्छ, जस्तो हेटौँडामा भोला जोशी गुरु हुनुहुन्छ, वृन्दावनमा बस्दाखेरि चाहिँ एकजना गुरु हुनुहुन्थ्यो, एउटा आध्यात्मिक गुरु हुनुहुन्थ्यो, उहाँसँग पनि सिकियो। आएर नेपाल आएर पनि जस्तो ललितकला क्याम्पसमा पनि पढायो हो, म्युजिकै पढायो हो सँगसँगै। तर जुन चिज सिकेर, जुन चिज मैले नेपालमा बसेर यो जुन एचिभमेन्ट गरिरहेको छु, सबै गुरुजीको then, चन्दन कुमार श्रेष्ठ मेरो आदरणीय गुरुजीकै then हो। सबै जे जे म्युजिकमा मैले प्रगति गरेको छु सबै उहाँकै then हो, उहाँले सिकाउनु भएको।
इसीलिए त तपाईँले बहुत मिठो मिठो गाइदिनु भएछ न, मभन्दा तगडा तगडा गाइदिनु भएछ। कसम खाएर भनिदिन्छु रुद्राक्षको हामीले होइन, तपाईँ त एक वरिष्ठ हो, भगवान हो तपाईँ त। हमको हामीलाई नि सिकाइदिनु हैन, हामी उहाँ गइदिन्छ यो झन्डुलाल बाबाले हैन विश्वव्यापी फैलाइदिन्छ हैन। यो गीत गाएर कमरिया हैन। अब त बाबा फेरिसक्यो। हाम्रो बाबाको गीत सुनिरहेछ तपाईँले?
छैन, सुने छैन।
सुने छैन?
छैन।
हाँ सुनिलिनु। हाँ हम तो झन्डुलाल है भैया, हम तो झन्डुलाल है, हम तो झन्डुलाल है भैया, हम तो झन्डुलाल है। कैसे लाग्यो बा झन्डुलाल बाबाको गीत?
आवाज अलिक च्यातिएर छ, अरू त ठिकै छ।
हामीले आफै बनाइलिएछ न गुरुदेव, इसीलिए हो यस्तो त हैन। अरू तपाईँको बताइदिनुहोस् न, हामीले कहाँ भनिरहेछ, कहाँ कहाँ कुरा गरिरहेछ तपाईँसँग, बहुत मजा लागिरहेछ हमको। तपाईँले मजा आइरहेछ?
मजा आएछ।
झन्डुलालसँग पहिलोचोटि बसिरहेछ न, मजा नआउने कुरा भयो गुरुदेव।
यस्ता जोगीहरू देखेपछि पनि मलाई बहुत खुसी लाग्छ।
तपाईँ पनि बन्ने मन छ जोगी?
कुनै बेला बन्न मन छ मलाई पनि।
गुरुदेव हामीसँगै भेट होला नि त होइन, हामीले बनाइदिन्छ जोगी त।
हुन्छ।
उतिखेरै बनाइदिन्छ हामीले त। हाम्रो सङ्गत गरिलिनु न तपाईँले।
त्यो त टाउकोमा पहेँलो लगाएपछि जोगी भइहालिन्छ नि।
हामी त इसलिए त्यो पहिलोबाट थियो न जोगी, दारी पाल्न त पर्छ।
पालिदिउँला नि, दाढी छँदैछ क्यारे दाढी।
दुरा जागी जुगा कहाँ भन्छ जुगा, दारी, जुगा दारी,
जुगा दाढी पालिदिउँला नि के भयो र।
हम मुच्छा भनिदिन्छ नि, इसलिए हामीलाई नेपाली थोडा थोडा आइदिन्छ, बढिया आइदिन्न होइन। अनि थोडा नेपाली आइदिन्छ, थोडा अङ्ग्रेजी भी आइदिन्छ, थोडा हिन्दी आइदिन्छ। हम त हिन्दी इन्डियाबाट आएछ न, इसलिए तराई बढी बसिलियो होइन। तपाईँ बताइलिनुहोस् न, अब यसै न यसै प्रगति गरिरहनु भएछ। हामीले यता पनि देखिरहेछ होइन, हाम्रो गुरुको नाम सोधिहालौँ होइन हामीले।
गुरुसँगै सोध्नु।
सोधिहालौँ। गुरुदेव, हरे राम राम जय कि राम राम जय होस्।
राम राम, जय सिया राम।
जय श्री राम। आरामै भइसिलिन्छ।
आरामै छु।
हामी आरामै छ, हामीलाई सोधिलिनु भएन के अरे। अब कहाँ बजाइरहनु भएको छ? डमडम बजिरहेछ त यो त।
यो त डमडम होइन, यो ढमढम भन्छ।
ढमढम बज्छ यो।
ढमढम चाहिँ दमदम चाहिँ हुँदैन, दम चाहिँ पाखुरामा हुन्छ, ढमढम चाहिँ यसको बोल हुन्छ।
नै गुरुदेव, हाम्रो बोलीमा पनि दम छ। गुरुदेव, यस्तो चिच्याइरहेछ न इसीलिए।
हो।
का डमडम कैसन बच्चा यो? यस्तो यस्तो बच्चा का हो?
यो यसरी बज्छ यो।
ए यसका नाम त होता नहीं है।
धा धिन धिन धा धा धिन धिन धा।
नाइ नाइ गुरुदेव, तपाईँले कहाँ बुझिलिनु भएको छ? यो मुखडा छ न यस्तो डल्लो।
ए यसको नाम,
डल्लोको नाम कहाँ हो? डल्लोको नाम बताइदिनुहोस् भनिरहेछ हामीले।
यसको नाम डग्गा।
तपाईँ नि कहाँ सोचिरहनु भएको छ डल्लोको नाम यो कहाँ भन्छ यसलाई बताइदिनु।
यसकै नाम त डग्गा, डल्लोको नाम
नाइ गुरुदेव, यसो सबै सेट भनिरहेछ कहाँ भन्छ।
तबला।
हो बताइदिनुहोस् त भनिरहेछ, तपाईँ कहाँ कहाँ बुझिलिनु भएछ?
एउटाको नाम डग्गा, यसको नाम तबला, मिलाएर तबला दुइटै मिलेको।
ओ
चाँटी भन्छ यसलाई। तबलाको अर्थ हुन्छ ताल बोल लय।
तपाईँले यही सिकाइदिनु भएछ यो स्टुडेन्टहरूलाई?
यहाँ सिकाइरहेछु सङ्गत
घरमा गएर त आमा बाउले बजाइदिन्छ होला त यिनीहरूले त।
बजाउनु पर्छ मेरो बुवाले एकचोटि।
तपाईँलाई होइन कहाँ हामीले बोलिरहेछ स्टुडेन्टलाई, तपाईँले स्टुडेन्टलाई सिकाएपछि यो विद्यार्थी छ न जो विद्यार्थीले आमा बाउलाई बजाइदिन्छ, हम बजाइदिन्छ भन्दै होला त।
हो, अनि यहाँ त्यस्तो सिकाइँदैन, यहाँ त राम्रो शिक्षा दिन्छौँ हामीले विद्यार्थीहरूलाई।
हामीले वही त सोधिरहेछ गुरुदेव।
म पनि तपाईँ जस्तै वृन्दावनबाट सिकेर आएको, त्यही भएर कि हामी पनि आध्यात्मिक कुराहरू विद्यार्थीहरू सिकाइरहेको छौँ यहाँ कि, त्यही भएर विद्यार्थीहरूले हाम्रो यहाँ गडबड गर्न सक्दैन घरमा गएर।
तपाईँ झन्डुलाल बाबा त होइन नि, हामी हो झन्डुलाल बाबा त, हामी जस्तो त कोही छैन गुरुदेव। ननौली
झन्डुलाल बाबा वृन्दावनमा चाहिँ भेटेको थियो, उहाँसँग भजन चाहिँ गाएको थिएँ मैले।
झन्डुलाल बाबासँग गएको थियो तपाईँले?
गाएको थिएँ मैले, भजन गाएको थिएँ मैले।
हामीलाई त याद आइदिएको छैन। कति भेटिलियो न इसलिए। यस्तो हामीले दुनियाँभरि घुमिरहेछ होइन। नेपाल आएको बल्ल 5 वर्ष त भयो गुरुदेव होइन।
हो र?
5 वर्ष। तपाईँले पनि गीत गाइदिनुहुन्छ होइन?
म भजन गाउँछु।
भजन गाइदिनुहुन्छ?
म भजन गाउँछु, गीतहरू चाहिँ थोरै गाउँछु मैले, कहीँ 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 यसो पऱ्यो भने गीत गाउने हो, तर धेरै किन म वृन्दावनवासी हो कि, त्यही भएर म भजन मात्रै गाउँछु म।
यसले रातो टिको त चन्दन भन्छ नि हामीले होइन? हो हामीले त तपाईँको भन्दा बडा लगाइरहेछ देखो न होइन, कत्रो बाक्लो बाक्लो लगाइरहेछ, तपाईँले पातलो मसिनो झिझो हुन्छ न बोले कोरिरहेछ कहाँनिर।
हो, तपाईँको पनि छ नि रातो टिको। तपाईँलाई बढी मानस भनेर लाउनु भयो होला कि?
हम झन्डुलाल बाबा होइन, इसलिए तपाईँको दारी छैन।
हाम्रो चाहिँ विद्यार्थीहरू मानिहाल्छ, मलाई हामीले भइहाल्यो कि।
भइहाल्यो गुरुदेव।
तपाईँले किन भिक्षा माग्नुपर्छ बाटोमा, त्यही भएर ठुलो टिका छैन
कहाँ झन्डुलाल वैसन छैन नि गुरुदेव। झन्डुलालको सबैले दिन्छ। त्यत्तिकै।
दिन्छ, त्यति किन दिन्छ?
भगवान छ न हो, आफै दिन्छ, हामीलाई उत्पत्ति गराइदिन्छ।
ए हो र?
नखाएको 5 वर्ष भयो, ननुहाएको 5 वर्ष भयो, नखाएको 5 वर्ष भयो, झन्डुलाल त्यत्तिकै भइन्छ बाबा।
ओहो, तपाईँ पनि तगडै हुनुहुन्छ त।
अब बोली निस्किरहेछ नि इसीलिए।
बोली कसरी निकाल्नुहुन्छ नखाइकन?
हामीले फलफुल त खाइदिन्छ न।
ओहो, तपाईँ बहुत बाठो हुनुहुन्छ, जोगीहरू बाठो हुन्छ अरे।
झन्डुलाल बाबा त यस्तो छ, फल बहुत बाटो लिन्छ हाम्रो। इसलिए त ऐसन भइरहेछ।
पैसा चाहिँ पोका पारेर राख्छ अरे भित्रभित्र, अरू देखाउँदैन, त्यही भएर बल तपाईँले भित्र राख्नुभएको त अहिले।
छैन हाम्रो पैसा छैन, हामीले सब कुछ त्यागिदिएर आएछ। हम बुढिया त त्यागिदियो, अरूका कुरा नगरिदिनु होइन तपाईँले।
हो र?
बुढियासम्म त्यागेर आइरहेछ हामी। ओ बिहा गरेको 2 दिन हुन्छ नि, 2 घन्टा हुन्छ नि, घर ल्याइदियो, 2 घन्टामा त बुढिया पोइ लगाइदियो।
ए
फेरि झन्डुलाल भएन, त्यत्तिकै झन्डुलाल भइरहेछ हामी।
ओहो, बुढिया नत्यागेको भए त हामीसित कहाँ भेट हुन्थ्यो, घरमै बसिरहन्थ्यो बुढा।
एउटा खोजिदिनु न हामीलाई बुढिया कहाँ बहुत चाहिरहेछ हमको।
तपाईँको बुढियाले फेरि मलाई मार्ला नि फेरि त, थाहा पायो भने।
एउटा खोजिदिनु भनेको एक ठो खोजिदिनु न हमको बुढिया, बहुत चाहिरहेछ। हाम्रो बुढी त छैन, पोइ लगाइदियो, हम दुखी भइरहेछ बहुत।
हामी बुढिया खोज्ने होइन, हामी सङ्गीतहरू भेटाउने, जोगीहरू भेटाउने, गुरुहरू महागुरुहरू भेटाइदिन्छौँ।
वो बातको करिलिएछ तपाईँले। हमको एउटा गुरु भेट्न छ, भेटाइदिनु होला होइन?
हो, चण्डी गुरुलाई भेट्नुभयो?
चण्डी गुरु, मोही त पासमा हुनुहुन्छ ऊ।
हो र,
बहुत हाँसी लिनु भएछ।
बहुत हाँस्नुहुन्छ।
हामीसँग उहाँले भेट्नु भएको थिएन पहिला होइन, आज भेटिलिनु भएछ, उहाँ बहुत खुसी लिनु भएछ।
अँ, ए खुसी हुनुहुन्छ। तपाईँ जस्तो मान्छे भेट्नुभयो भने जो पनि खुसी हुन्छ।
हाम्रो यस्तो ह्यान्डसम होइन, इङ्ग्लिस अङ्ग्रेजी आएछ, तर हामीले फेरम लभली दलिदिने होइन गुरुदेव।
तपाईँ हामी जस्तो दारी सारी काट्नुभयो भने तपाईँ नि ह्यान्डसम हुनुहुन्छ कि
हामीले दारी काटिदिन झन्डुलालको अस्तित्व रहँदैन। गुरुदेव, रहँदैन।
रहँदैन है? ए
अब तपाईँको बिहा त भइरहेछ होला नि?
बिहा भइरहेछ, भइरहेछ छैन।
भइरहेको छैन? बुढिया छ होला नि बुढिया घरमा?
बुढिया? बुढिया छ,
छोराछोरी पाइलिरहेछ होला।
पाएछन् छोराछोरी छ, 5-6 वटा।
कतिवटा छोराछोरी छन्? पाँच छवटा छोराछोरी पाइलिरहेछ। हाम्रो एक ठो छैन, तपाईँले पाँच छवटा पाइरहेछ भनेपछि सब कुछ सङ्गीतमा लागिरहेछ कि तपाईँ मात्र सङ्गीतमा?
सबै सङ्गीतमै हो।
सब सङ्गीतमा लागिरहेछ होइन? त आनन्द मिलिदिन्छ होइन सङ्गीतमा? बहुत बहुत आनन्द।
आनन्द छ, बहुत आनन्द।
पैसा छ किन? पैसा पैसा वही त बात छ, भगवान जहाँ हुन्छ पैसा त्यहीँ हुन्छ होइन गुरुदेव?
पैसा छ, भगवान छ, पैसा पनि छ। भगवान जोसँग छैन नि उसलाई चाहिँ पैसाको जहिले पनि अभाव हुन्छ।
इसलिए हामीले अभाव भए छैन, हामीले कसम खाएर भनिदिन्छ रुद्राक्ष लगाएछ न, पैसाको अभाव छैन।
हो हो,
झन्डुलाल बाबा हे त, मगर इसलिए पैसाको अभाव त छैन। हामीलाई त हामी यता गइदिन्छ होइन गुरुदेव?
ल दिन दिन।
हाँ गुरुदेव, हाँ अब फेरि कुरा आइदियो होइन तपाईँसँग।
ल
उहाँ बोलिरहेछ न, उहाँको बुढियाहरूका सोधिरहेछ क्या हामीले उहाँलाई होइन, हमको भी एउटा एक दुईवटा मिलाइदिनु भन्ने होइन। गुरुदेव एउटा क्वेसन सोध्छु, नढाँटी कसम खाएर बताइदिनुहोस् होइन तपाईँले।
ल भन्नु।
हाम्रो रुद्राक्ष लागेको छ, जे सरापै त्यही पुगिदिन्छ फेरि। कसम छ नहाँसो, हामीले जे सरापै त्यही पुगिदिन्छ, सरापिदिन्छ फेरि। झन्डुलाल बाबाको यस्तो ताकत छ होइन। तपाईँले वो गर्लफ्रेन्ड सलफ्रेन्ड भन्छ नि होइन, बताइरहेछ अन्त हाम्रो वो नातिया हुन्छ नि, छोरो त छोरो दो दिनमा घन्टा भएको त्यो छोरो हाम्रो छोरो होइन होइन, हाम्रो दाजुका छोरो। दाजुको छोरोले गर्लफ्रेन्ड वर्लफ्रेन्ड बनाएर हिँडिरहेछ अरे होइन। तपाईँले सानोमा बनाइलिरहेछ किन हामीले बताइदिनुहोस् न,
त्यस्तो भएन मेरो, त्यतातिर दिमागै गएन मेरो।
किन गाइलिरहेन त?
त्यो एउटा हाम्रो जुन अवस्था थियो हाम्रो समाजको त्यति बेला, हामी हुर्किएको समाजको अवस्था के थियो भने अहिले जस्तो स्वतन्त्र समाज एउटा थिएन। कसैको मनमा त्यस्तो किसिमको भाव आयो भने पनि उसले व्यक्त गर्न सक्थेन त्यति बेला।
भाव त आइलिरहेछ न भित्रैबाट,
भाव त मानवीय स्वभाव हो, आयो होला, आउँछ, जो हरेक मान्छेलाई आयो होला, आउँछ त्यो। यो एउटा विपरीत लिङ्गप्रति आकर्षित हुनु भनेको स्वाभाविक कुरा, प्रकृतिको रुल्स हो त्यो।
हाम्रो त आउँदैन गुरुदेव।
तर त्यस्तो त्यो चाहिँ हामीलाई भएन, त्यो भएन।
हामी छैन त्यस्तो। तपाईँले भाव पनि आएन, मनभित्रबाट भाव आएन,
भाव त आयो होला, अब अहिले सम्झना छैन मलाई, तैपनि अब त्यस्तो त्यो
मनभित्र लुकाइरहनु भएछ। तपाईँले खोलिदिनुहोस् आज झन्डुलाल बाबाको बताइदिनुहोस्।
छैन, छैन, त्यस्तो केही छैन।
आजसम्म बनाइरहेछ नि तपाईँले?
छैन आजसम्म त अब अहिले त विवाह सिवाह गरेर बच्चा जन्म्यो त्यो
विवाह गरिरहेछ त वो बताइदिनु न हामीलाई।
त अब त्यो त एउटा चाहिँ एउटा के भन्छ धार्मिक परम्परा अनुसार चाहिँ
तपाईँ नबताइदिनुहोस् होइन, हामीले तपाईँको अनुहार हेरेर बताइदिन्छ। तपाईँको एउटा छोरा छ होइन?
छ, एउटा छ।
देख्नु कस्तो ठ्याक्क मिलाइदियो हामीले झन्डुलाल बाबा होइन, हात हेरिदिन्छ।
ज्योतिष पनि हो कि
यी किताबमा पढेर हामीले हात हेरिदिन्छ तपाईँको होइन।
हो त, हाम्रो एउटा छोरा
एउटा छोरा छ होइन, कति तपाईँ निधार देखाइदिनु त, कपालमाथि तानिदिनु।
ल
अहिले 8मा कि 9मा पढिदिन्छ तपाईँको छोरो?
8मा पढ्छ।
8मा पढिदिन्छ। वो देखो न, एक मिस्टेक हो गया होइन, यस्तो त सब कुछ बताइदिन्छ।
बहुत
बहुत पुग्छ हामीले बताएको। वो हामीलाई हेर्न आइदिन्छ होइन।
एकदम।
वो कति 1500 जना, आज भी हामीले 1500 जनाको हेरेर आइदिएको थियो हात तपाईँसँग यहाँ। तपाईँको नि आज सबको देखाइदिन्छ भनेर हामीले झन्डुलाल बाबाले हो भन्छ नि पञ्चट कराइदिन्छ। झन्डुलाल बाबाले चण्डी प्रसादको आज पञ्चट कराइदिन्छ भनेर आइरहेछ यहाँ। इसलिए त बताइरहेछ न तपाईँको एउटा छोरा छ भनेर होइन। अरू एउटा मात्र छोरा छ कि अरू कोही पनि छ?
एउटा अरू को हुनु, एउटै छोरो छ, एउटा मात्रै छोरा, छोरीवरी छैन।
एउटा मात्र छोरो छ। छोरीवरी छै छैन?
छोरी हुँदा नि हुँदैन,
गुरुदेव तपाईँ बुढो भइरहने छैन, जवानी देखिरहनु भएछ कहाँ?
छोरा नि हुँदैन, छोरी नि हुँदैन, त्यो एउटा छोरा हो।
एउटा छोरा छ होइन।
अब त्यही एउटा मात्रै हो।
भनेपछि घर परिवार सबको सङ्गीत माहौल छ।
सङ्गीत भन्नाले अब बाबु त पढ्दैछ, अब घरमा ठिकै छ, साङ्गीतिक माहौलै हुन्छ। अब मैले बिहानदेखि बेलुकीसम्म गाइरहेको हुन्छ, साङ्गीतिकै माहौल भन्नु पऱ्यो नि।
मिछ्याटी हो भन्छ नि, बोरिङ भन्छ नि हैन, इङ्ग्लिसमा बोरिङ लाग्दैन गुरुदेव हाँ तपाईँलाई?
होइन, यो त यो कस्तो भने कोही जडिया हुन्छ नि, जडियालाई बिहान उठ्ने बित्तिकै जाँड खान उसलाई के बोर लाग्छ र, मन लगाएर खाए त होला नि।
वैसे नभनाइदियो गुरुदेव, हामीलाई याद आइदिन्छ फेरि चढेको कुरा नगरिदियो।
जडियाले जाँड खानलाई कुनै त्यसलाई त्यो मतलब बोर लाग्दैन नि, उसले बिहानै उठेर नै खाइदिन्छ नि।
रोक्नुहोस् रोक्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्। हामीले नि खाएको थियो थोडा थोडा, जब बुढियाले छोडेको थियौँ न, बुढियाले छोडेको वही दिन खाएको थियो रातभरि हैन। हामीले त्यही अर्को दिनबाट झन्डुलाल भइदियो फिर। अन्त थोडा थोडा चाकिरहेछ हामीले।
त्यो पहिला जे मन लाग्यो त्यो गर्ने, पछि झन्डुलाल भएर के काम लाग्यो त भन्ने।
नहीं नहीं, अहिले त शुद्ध छ नि हैन, हाम 5 वर्ष ननुहाएको हाम शुद्ध छ। बहुत।
त्यो त ठिकै हो। ल
बताउँदै हुनुहुन्थ्यो अब त बताइदिनुहोस्।
अब त्यो एउटै हो छोरा भन्नु खोजेँ। अब त्यो साङ्गीतिक माहौल छ, त्यही हो। म के भन्नु खोजेको थिएँ अब
भनेपछि तपाईँ हैन यो सङ्गीतमा लागेर जे होस् खुसी भइरहनु भएछ हैन तपाईँ बहुत।
आफूलाई आफ्नो इन्ट्रेस्टको विषय हो यो, चाहनाको विषय। जो बच्चाकालदेखि नै सङ्गीत सिक्छु, सङ्गीत गाउँछु भन्ने थियो। पहिला चाहिँ गीतहरू गाएर यस्तै अहिले जस्तो आफूले उत्पादन गरेका चेलाचेलीहरू जसरी बजारमा चाहिँ गाएर हिँडिरहेछन् त्यसरी नै हिँड्ने सोच हो पहिला चाहिँ। तर अब यो प्रारब्ध कर्म भनौँ, अध्यात्म विश्वास गर्ने मान्छे भए हुनाले प्रारब्ध कर्म अनुसारका भइरहेछन् कति कुराहरू। सँगसँगै अब यो शास्त्रीय सङ्गीतमा बढी गहिराइमा गइयो। यसको गहिराइमा गएपछि यो लाइट म्युजिक भनेको त्यति महत्त्व दिएन, त्यो चिजले महत्त्व दिँदैन होइन। त्यसमा जुन आनन्द हुन्छ यसमा त्यति हामीले भेटाउँछौँ। अब कोहीले त 5 मिनटकै गीत गाएर त्यसैमा आनन्द महसुस गरिरहेका छन्, कति त्यस्ता पनि हुन्छन्। तर हामी शास्त्रीय सङ्गीत गाएर आनन्द लिने भए हुनाले त्यो थोरै सङ्गीत र एउटा चाहिँ कस्तो भने त्यो एउटा बनावटी कुरा जस्तो लाग्छ क्या सबै कुराहरू। हामी अध्यात्ममा विश्वास गर्ने भावनाले, भगवान्मा विश्वास गर्ने भावनाले सबै चिजहरू जति जस्तो माया प्रेमका कुरा भनेको एउटा शरीरसँग के प्रेम गर्ने हो र, आत्मासँग प्रेम गर न भित्र होइन।
हम त हामीले माया गरिदिन्छ बहुत।
खालि माया प्रेमको कुरा कसरी आउँछ भन्दाखेरि कुनै केटीलाई केटाले देखेर आहा कति राम्री केटी भनेर एट्र्याक्सन भयो, केटीले केटालाई देखेर एट्र्याक्सन भयो, त्योभन्दा पनि त्यही केटा र केटी पनि आत्मिक प्रेम गर, त्यो सिक्नु पऱ्यो।
वही त बात छ। बहुत।
खास चाहिँ त्यसमै कल्याण हुन्छ सबैको। हामी यसरी सोच्छौँ। त्यो भावनाले त्यतातिर त्यो गीत सित गाउनेतिर मन गएन, जाँदा पनि जाँदैन होला जस्तो लाग्छ। अब चाहिँ झन् भजनै गाउने हो।
तपाईँको भनेपछि आजसम्म हैन कतिवटा स्टुडेन्ट वो स्टेज भन्छ नि वो फोडिदियो त। हामीले बताइदिनुहोस् झन्डुलाल बाबाको।
त्यो छन् होला, अब सिकाउँदा मैले भने कति सिकाएँ सिकाएँ थाहा छैन। अब स्टेज गएर तताउने भनेका छन् 5-7 जना 10 जना होला
5-7 जना पुगिलिएछ।
छन् छन् छन्।
भनेपछि तपाईँले देखिरहनु भएको छ हामीले झन्डुलाल बाबाले हैन यो सिटिभीबाट आइरहेछ, चट्याङ टेलिभिजन, हम चाहिँ चट्याङ जस्तै देखिरहेछ न बाबा हैन। हाँ मात्र बोलिरहन्छ, स्माइल दिइरहन्छ तपाईँले।
हो ठिक छ, यो सिटिभी रहेछ, मैले बुझेँ।
बुझिलिनु भएछ। इङ्ग्लिस थोडा थोडा आउँदो रहेछ तपाईँलाई।
आउँछ, म त इङ्ग्लिस पढे हो नि त, म त इङ्ग्लिस पढे, म्युजिक पढे, सबै पढे, म सबै आउँछ नि।
तपाईँले इङ्ग्लिस पढिलिनु भएछ, बाबाजीले पनि पढिरहेछ 2 क्लास।
दो क्लासमा कति इङ्ग्लिस पढ्नुभयो?
हामीले सब कुछ जानिरहेछ। बाबाजी हो त सब कुछ भगवान्ले पुऱ्याइदिन्छ झन्डुलाल बाबा। अनि सो गराइरहेछ होइन। तपाईँले कहाँ भन्नु त हामीले जो हुन्छ नि तपाईँले सोध्न बिराएको होइन, तपाईँले भन्छु भन्छु लागेको हुन्छ नि, वो किडनीबाट भनिलिन्छ कि कहाँबाट भनिलिन्छ होइन। गीत त कहाँबाट भित्र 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 निकालिदिन्छ अरे तपाईँले होइन। वो भन्न लागेको कुरा बताइदिनुहोस् हामीलाई केही।
अब के भन्नु र अरू त के छ र, हामी जो सङ्गीतको यो साधनामा लागिरहेका छौँ, यो सङ्गीत भन्ने चिज चाहिँ अब ठुल्ठुलो विद्वानहरूले के भन्नुहुन्छ भने यो एक जन्मको कुरा होइन, यो 7 जन्म सारेगम पदनी भनेर जुन 7वटा स्वरहरू दिएको छ त्यो सातै जन्म साधना नगरिकन यो सिद्ध हुने कुरो होइन भनिन्छ। त्यो सँगसँगै नेपालमा कस्तो खालको सङ्गीतको माहौल भइरहेछ भने पहिलाभन्दा धेरै, हामीले सिक्दाखेरि भन्दा अहिले धेरै राम्रो हो। तैपनि म यहाँ यसरी गुरु बनेर अरूलाई सिकाएर बसिरहँदाखेरि र मैले यहाँ 10, 12, 15 वर्ष भइसक्यो म आफैले नै सिकाउन लागेको, यो एउटा अनुभव मलाई के लाग्छ भने सिक्ने माहौल चाहिँ नेपालमा बढिरहेछ, बुझिरहेछन्, सुनिरहेछन्, सङ्गीतलाई सुनिरहेछन्, बुझिरहेछन्। जस्तो भारतीय सङ्गीतलाई सुन्ने बुझ्ने, तर नेपालको सङ्गीतलाई जुन किसिमको त्यो एउटा हुन्छ नि यहीँको कलाकारहरूलाई प्रमोट गर्ने खालको जुन माहौल छैन नि, त्यो हुन सकेको छैन क्या। एउटा प्रमोट गर्ने, कलाकारलाई प्रमोट गर्ने, किन भन्दाखेरि यहाँका जो कलामा सङ्गीतमा लागेका मान्छेहरू छन् उनीहरूमा साधनाको कमी छ र सुनेर उनीहरूले एउटा जनमानसलाई एउटा प्रभावित तरिकाले प्रस्तुत सङ्गीतलाई प्रस्तुत गर्न सकेका छैनन्। जतिजना यहाँ सिक्न आइरहेछन्, सिकिरहेछन्, सिक्नुपर्छ, नसिकी हुँदैन। तर के भन्दा यो सङ्गीत भन्ने चिज साधनाको विषय हो, साधना गर्नुपर्छ, साधना गरेर आवाजलाई निखार्नुपर्छ, अझ खार्नुपर्छ। त्यो भनेको साधना गर्ने सिक्ने भनेको कुरा 1 वर्ष 2 वर्षले हुने कुरो होइन। यो कम्तीमा पनि 8-10 वर्षको समय चाहिँ सङ्गीतलाई दिन सक्यो भने सिकाइ र साधनामा दिन सक्यो भने अनि बल्ल सङ्गीतबाट आफूले भने जस्तो गाउन सकिन्छ, भने जस्तो दर्शक श्रोताको अगाडि गएर प्रस्तुत गर्न सकिन्छ। त्यसकारण सिकौँ, सँगसँगै साधना पनि गरौँ सङ्गीतमा भन्ने मन।
हाँ, वो हामीले गरिरहेछ र साधना होइन, अन्त वो ऐसन गरिदिने होइन?
त्यसरी नै गर्ने।
हामीलाई नि थोडा थोडा बहुत ज्ञान दिइरहेछ होइन तपाईँले। अब आज तपाईँको हाँ झन्डुलाल बाबा सोसँग बस्न हाँ कति मजा लाग्यो हाँ तपाईँले बताइदिनुहोस्।
धेरै मजा लाग्यो।
हामीले तपाईँलाई भेटिरहेछ होइन, तपाईँको एक आशीर्वाद लिउँ हामीले भनिरहेछ होइन, एक आशीर्वाद दिनुहोस् त झन्डुलाल बाबाको केही।
बाबाले दिने आशीर्वाद अब के दिनु,
हामीले पनि दिन्छ तपाईँले, हाँ बताइदिनुहोस् त आशीर्वाद।
अब सङ्गीतमा राम्रो होस् भनेर भन्छु। अब अध्यात्मको चिन्तन होस्, जोगी भएपछि अध्यात्मको झन् बढी भित्र चाहिँ त्यो अनुराग हुनु पर्यो भगवानप्रति।
हामीले पनि हाँ तपाईँलाई बहुत आशीर्वाद दिन्छ होइन। बढिया बढिया हाँ ऐसन ऐसन गीत गर्दै जानुहोस् होइन। हामीले देखिरहेछ होइन, यहाँ पनि देखिरहेछ बहुत स्टुडेन्टहरू देखिरहेछ होइन, हाँसी लिएछ खुब होइन हामीलाई देखेर। झन्डुलाल बाबा है हामी पत्ता छन् होइन, जो तपाईँले हेरिरहनु भएको छ आज होइन। हाम्रो गुरुदेवलाई हाँ अन्त्यमा केही भन्ने इच्छा छ हाँ गुरु तपाईँलाई? अच्छा, सिटिभी हेरेर बसिरहनु भएको छ होइन हाम्रो दर्शक बहिनीहरू होइन, उहाँले केही भन्न?
म यही भन्न चाहन्छु, झन्डुलाल बाबालाई सबैलाई हेरिदिनु होला।
झन्डुलाल बाबाको त जय होस् न, त्यसै
जय होस्, मङ्गल होस्। र उहाँले बोलेको कुरालाई चाहिँ मनन गरिदिनु होला। र हामीलाई पनि झन्डुलाल बाबाले यसरीमा यो टिभी मार्फत बोल्न दिनुभएकोमा झन्डुलाल बाबालाई धेरै धेरै धन्यवाद छ।
हाँ, म कस्तो सिरिङ्ग भइरहेछ, तपाईँले वैसन वैसन बात गरिरहनु भएछ होइन। हामी स्टुडेन्टहरू देखिरहेछ, तिमीलाई कालाइरहेछ भाइ, यो देखिरहेछ न हम झन्डुलाल बाबा हाँ कस्तो देखिरहेछ बताइदिनु।
बडो अच्छा राम्रो देखिएछ झन्डुलाल बाबा।
त्यो तिमी पनि बनिलिन्छ झन्डुलाल।
त एक बार हम तराईमा गएको थियो घुम्नलाई।
हामीलाई देखिरहेको थियो।
बाबालाई देखिएको थियो हामीले।
तिमीले देखेको थियो? तिमीले देखेको थियो किन भाइ?
मैले पनि देखेँ, मेरो घर पनि तराईतिरै हो।
झन्डुलाललाई देखिरहेछ तिमीले? कैसन कैसन बात गरिदिन्छ यो स्टुडेन्टहरू यस्तै होइन। हाम्रो झन्डुलाल बाबा बताइदिन्छ। सिटिभी हेरिरहनु भएको छ होइन दर्शकहरू, सिटिभी टेलिभिजन जो कि चट्टान टेलिभिजन, हम चट्टान जस्तो छ यस्तो देखिरहेछ होइन। फेरि यस्ता यस्ता सोहरू देख्न मन छ भने होइन हाम्रो टेलिभिजन छ नि लाइक हाँ बोल्छ नि हाँ थोडा थोडा यस्तो आइदिन्छ हामीलाई भने होइन, लाइक गरिदियो होइन, कमेन्ट हाँ कमेन्ट अरू त्यो भन्छ नि यहाँको आर्टिस्ट कलाकार हाँ त्यो सबैलाई ल्याइदिने हाँ हो सबैले ल्याइदिन्छ होइन। हाँ त तिमीले भनिदियो हम जुगा मसाइरहेछ होइन, कमेन्टमा लेखिदियो हाँ यो कलाकारलाई ल्याइदियो होइन, हामीले त तपाईँहरू समक्ष यस्तो झन्डुलाल बाबा भएर गइदिन्छ होइन, सब कुछ टाकटुक पारिदिन्छ। मगर त्यो भन्छ नि हाँ सब्सक्राइब हाँ वो जरुर गरिदिनु होइन, हाम्रो सिटिभी टेलिभिजन होइन चट्यान क्रिएसन होइन, सब्सक्राइब जरुर गरिदिनु होइन, नत्र सरापिदिन्छ हाँ रुद्राक्षको कसम खाइदिन्छ। ए झन्डुलाल बाबाले भनेको सब कुछ पुगिदिन्छ होइन, सब्सक्राइब गरिदिनु। आज हम होइन झन्डुलाल बाबा यहाँबाट बिदा लिन्छ हाँ तपाईँहरू समक्ष होइन समकोटबाट बिदा लिन्छ। फेरि आउँछ झन्डुलाल बाबा हाँ झन्डुलाल बाबाकी जय हाँ सिटिभी हेरिरहनुहोस्।